काठमाडौँको सुन्धारामा पानी आउन छाडेको वर्षौं भयो। बढ्दो सहरीकरणले भूमिगत पानी सुक्दै गएपछि उपत्यकाका वर्षौं पुराना ढुङ्गे धारामा अहिले पानी आउँदैन। तर सुन्धारामा पानी खसाल्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अध्ययन भइरहेको जनाएको छ। धरहराको पुनर्निर्माणसँगै सुन्धारामा पनि पानी खसाल्ने बारे अध्ययन भइरहेको प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले जानकारी दिए। उनका अनुसार सुरुमा टुँडिखेलमा इनार खनेर पानीको सतह नापिनेछ। भूमिगत पानी सुक्दै गएकाले पहिले एउटा मात्र इनार खनेर परीक्षण गर्ने प्राधिकरणको योजना छ। टुँडिखेलमा इनार खनेपछि नै सुन्धारामा पानी खसाल्न सकिन्छ कि सकिन्न भन्ने टुङ्गो लाग्ने मानन्धर बताउँछन्।
धरहरा सुरु गर्नुभन्दा अगाडि हामीले स्थानीयवासीहरू जुन वडा भनौँ, वडासँग यहाँको यो किनभने उहाँहरूको आफ्नो वडा कार्यालय यहीँ नजिक छ होइन, यहाँ यो वडासँग हामीले एउटा सहमति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले के गरेको थियो भने यो धरहरा मात्रै बनाएर पुगेन कि धरहरा पहिला जस्तै 4.5 रोपनीमा मात्रै बनाउनुहोस्, हाम्रो टाउको दुखाइ भएन, जस्तो छ त्यस्तो छोड्नु बनाउनुहोस्, तर यो सम्पूर्ण अहिले 42 रोपनीमा फैलिसकेपछि यसमा त यो सुन्धारा यहाँले भन्नुभएको सुन्धारा पनि यसभित्र पर्न गयो, एकीकृत रूपमा यसको विकास हुन लाग्यो भने यसलाई पनि त जीवन्त राख्नु पर्यो नि, यसमा पानी आउनु पर्यो र पानीको निकास हुनु पर्यो भन्ने उहाँहरूको ठुलो माग थियो। त्यस अनुरूप हामीले पनि यसमा सुरुमै यसमा पानी पनि ल्याउने र निकास पनि गर्ने भनेर हामीले योजना पनि बनाएका थियौँ र यसमा बाचा पनि गरेका थियौँ हामीले। सोही अनुरूप हामीले अहिले यो एउटा ठुलो चुनौतीको रूपमा छ हामीसँग। हामीले धेरै पटक स्थानीयसँग छलफल पनि गरिसक्यौँ पानी ल्याउने कसरी र निकास कसरी दिने भनेर, र केही कुरा अहिले पनि गरिरहेछौँ हामीले। जस्तो कि सबैभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ पानी ल्याउनलाई भन्दा अहिले हामीले देखेको पानी ल्याउनलाई भन्दा पानी निकास गर्न, बाहिर निकाल्नलाई चाहिँ चुनौतीको रूपमा देखियो। किनभने अहिले हाम्रो दुईवटा अल्टरनेटको रूपमा छ पानी निकास गर्ने। एउटा पहिला पुरानो चाहिँ बन्द भइसकेको छ, जुन यहाँबाट बिचबाट धरहराको बिच बिच हुँदै यो भोटेवाल जाने बाटोबाट तागल्लीमा गएर मिसिन्थ्यो, त्यो अहिले त्यो ढल अहिले छैन, त्यो बन्द भएर त्यो होटलहरूबाट कहाँ कहाँ पुरपार भइसकेको छ, धेरै वर्ष भइसक्यो। त्यसकारण यो अहिले सम्भव देखिँदैन। रहेको कुरा तागल्लीमा लगेर खनेर खसाल्ने भन्ने त्यो झन्डै झन्डै 7 मिटर जति, 7.5 मिटर जति खन्नुपर्ने हुन्छ। त्यसमा अहिले महानगरपालिकाले बनाइरहेको ढल, खानेपानीको लाइनहरू इत्यादिबाट त्यहाँ देखिँदा के देखिन्छ भने यो लाइन पनि लगेर जोड्नु धेरै सम्भव जस्तो देखिँदैन। हामीले खन्ने बेलामा त्यहाँ धेरैवटा संरचना बिग्रिन सक्ने, उथलपथल हुन सक्ने सम्भावनाहरू धेरै छ। त्यसकारण त्यो पनि एउटा चुनौतीको रूपमा छ भने अर्को एउटा यसलाई निकास दिनलाई यसको अन्तिम बिन्दु चाहिँ आँखा अस्पताल त्रिपुरेश्वर हुने रहेछ। फेरि त्यो पनि गाह्रो भयो, त्यहाँसम्म खन्दै लिएर जानु भनेको साधारण कुरा छैन। त्यही पनि विकल्पको रूपमा हामीले कहीँ यसलाई रिसाइकल गर्ने हो कि पानी, जस्तो कि हामीले अहिले यहाँ देख्नुभएको नजिकै एउटा वेल खनेर, इनार खनेर पानी त्यसमा लिएर आएर बाहिरबाट हामी त्यहाँ भित्रबाट होइन, सुन्धारालाई एज it is जस्तोको त्यस्तै राख्छौँ, बाहिरबाट त्यसलाई पानी लगेर यता फाउन्टेनमा लगेर यसलाई रिसाइकल गर्ने, रिसाइकल गरेर फेरि यहाँ ल्याउने पानी भन्ने एउटा हाम्रो योजना त छ। तर त्यो चाहिँ कस्तो भने अलि महँगो योजना भयो, 24 घन्टा पानी तानिरहनु पर्ने योजना भयो। त्यो बाहेक पनि अरू केही हुन्छ कि भन्ने हाम्रो सोचमा छ। पानी ल्याउन त्यति चुनौती त छैन, उ त छैन, तैपनि पानीको चाहिँ बन्दोबस्त गर्न सकिन्छ। जस्तै कि हामीले पहिले पनि भनिसकेका छौँ, टुँडिखेलमा वेल खनेर त्यो चेक गरिसकेका छैन। अहिले लेभल, यदि लेभल 8-9 इन्च मात्रै फरक, यो जुन हामीले सुन्धाराको जुन धारा देखेका छौँ त्यो धाराभन्दा 8-9 इन्च मात्रै पनि हामीले भेट्यौँ, माथि हाइटमा भेट्यौँ भने पानी हामी टुँडिखेलबाट यसमा दुई तिनवटा इनार खनेर त्यहाँबाट ट्याप गरेर पानी यसमा ल्याउने हाम्रो योजना छ। यदि त्यो पनि सम्भव भएन, पानी तलै नै, टुँडिखेलको पानी तलै नै भयो भने हामी एउटा डेडिकेटेड लाइन हाम्रो मेलम्चीको पनि यसमा छ प्रपोजल, एउटा डेडिकेटेड लाइन छ। यो मेलम्चीको पनि एक डेडिकेटेड पानी भने मतलब त्यो सधैँ यसैको लागि मात्रै हो, अरू बेला बन्द हुने, त्यहाँ बन्द भयो भने यहाँ बन्द हुने होइन कि यो निर्बाध रूपमा आउने पानीको लाइन एउटा यसको पनि व्यवस्था यसमा गरिएको छ।
मेलम्चीको पानी पनि खसाल्ने योजना छ।
अनि त्यस्तै किसिमले अब अन्य आर्टिफिसियल तरिकाबाट पनि जस्तै वेल खनेर ल्याउने भन्ने कुरा छ, त्यो पनि गर्न सकिन्छ। हामीले दुईवटा वेल खनिसकेका छौँ, दुईवटा बोरिङ गरिसकेका छौँ। त्यो एउटा यहाँ यो अहिले पश्चिमपट्टिको कर्नरमा छ, खिचापोखरीको साइडमा यहाँ खनिसकेका छौँ।
कहाँनिर हो?
एउटा चाहिँ यो अहिले गोस्रा हुलाकको पूर्वीपट्टि भागमा त्यहाँ खनिसकेका छौँ। त्यो अहिले पानी, अहिले त्यही पानीबाट हामीले अहिले ढलान कामहरू गरिरहेका छौँ। त्यसकारण यो हेर्दा साधारण जस्तो देखिन्छ, चुनौतीको रूपमा चाहिँ छ यो।
जस्तो पानीको निकास कसरी गर्ने भन्ने टुङ्गो नलाग्दासम्म चाहिँ पानी ल्याउने योजना चाहिँ अगाडि बढ्दैन।
अब पानी ल्याउनुभन्दा अगाडि त निकासको कुरा पहिला गर्नु पर्यो होइन।
पानी ल्याएर निकास दिने,
पानी ल्याउनलाई त केही छैन, हामी टुँडिखेलमा एक्चुअली केही छैन, अहिले गएर एक घन्टामा एउटा लेभल चेक गऱ्यो भने हाइट निक्लिन्छ। पानी खन्नुलाई कति धेरै गाह्रो छैन, वेल खन्दा एउटा मात्र वेल खन्दा पनि थाहा भइहाल्छ पानीको लेभल कति। हामीले चाहिँ एक्सपेक्ट के गरेका छौँ भने टुँडिखेलमा जुन रेन आकाशी पानीबाट धेरै पानी सङ्कलन हुने ठाउँ हो, त्यसकारण यदि त्यो पानी हामी तलबाट खनेर तलै छोपिदियौँ, एउटा लेभल थाहा 7-8 इन्च मात्रै हामीले माथि पानीसम्म आउने जस्तो देख्यौँ भने माथि पुरेर त्यहाँबाट पाइप खन्दै हामीले यहाँसम्म लिएर आएर छोड्छौँ, त्यो पानी निर्वाध रूपमा आइरहन्छ, त्यसमा समस्या भएन।
जस्तो तपाईँ आफै विज्ञ भएको नाताले पनि यहीँको भूमिगत पानी चाहिँ फेरि बग्ने सम्भावना देखिँदैन। जस्तो यो आसपास
यसको पछाडिपट्टि जुन छ, यसको यो पानी आउने सिस्टम चाहिँ के छ भने यो धर्रा मात्र, यो सुन्धारा मात्रै नभइकन हाम्रो जुन पूर्वजहरूले बनाइरहनु भएको यो धारा छ, यो धाराको सिस्टम के छ भने वेल खनेर निकाल्ने हो।
बनेका संरचनाहरूले
जस्तो कि यसको अगाडि यसको पछाडिपट्टि दुईवटा तिनवटा वेल खनिएको थियो, त्यो वेलबाट पानी आएपछि यसमा झारेको हो पानी सिस्टम, त्यो पनि यो काठमाडौँ मल बन्दा बिग्रियो। त्यस्तै किसिमले अहिले हामीले नजिकै गर्न सकेनौँ, त्यही सिस्टमबाट टुँडिखेलबाट गर्नु खोजे मात्रै हो हामीले होइन। यहाँ पानी ल्याउने भन्ने, अब पानी ल्याउनलाई मलाई त धेरै गाह्रो देख्दिनँ म, निकाल्न मात्रै गाह्रो छ। त्यही पनि हामी एउटा विकल्पको रूपमा यहीँ यहाँ नजिकै, यहाँ अहिले यहाँ देखेको पोइन्टमा यहीँ हामी एउटा वेल खन्ने प्लान पनि छ, त्यो चाहिँ अन्तिम विकल्प हो हाम्रो। पहिला चाहिँ अझ पनि टुँडिखेलको बाहिरपट्टि यदि हामीले 6.5 मिटर 7 मिटर जति भेट्यौँ, त्यहाँ ड्रेन गइरहेछ भन्ने छ, त्यो चाहिँ पत्ता लागेको छैन। यदि त्यो भेट्यो भने त्यहाँ पनि खन्याउँछौँ हामी, त्यहाँ पनि यहाँ रातारात पाइप लिएर जाने प्लान चाहिँ छ। तर त्यो अस्ति बाहिरपट्टिको पाइप चेक गर्दा चाहिँ जम्मा 1.5 मिटर मात्रै रहेछ, योभन्दा यो आफै 6 मिटर तल छ, अनि सडकबाट जम्मा 1.5 मिटर मात्रै तल रहेछ। भनेपछि त त्यो धेरै माथि छ, यहाँबाट माथि मलाई खसाल्ने सम्भव पनि भएन। यो चाहिँ अब एउटा ठुलो चुनौतीको रूपमा हामीले लिइरहेछौँ यसलाई।
टुँडिखेलमा इनार खनियो भने चाहिँ कतिवटा खनिन्छ?
तिनवटा जति खन्छ हामी, तिनवटा भने धेरै हो, त्यो एकदम धेरै।
तिनवटा इनारले सुन्धारालाई पुग्छ।
त्यो यसको निकास धेरै राम्रोसँग पाएन भने त हामी एउटैबाट अलिकति पानी मात्रै भए पनि निकाल्छौँ, त्यस कारण तिनवटा भनेको धेरै हो।
यो साबिकको संरचनालाई के नगरिकन यहाँ पानी खसाल्ने मात्रै योजना हो।
साबिकको संरचना चाहिँ मर्मत गर्छौँ, यसको जुन पुरातात्विक नर्म्स छ त्यसै अनुरूप यसलाई मर्मत गरिन्छ। मर्मत गर्ने, सफाइ गर्ने, अहिले देख्नु भएको छ घाँस निक्लिरहेको, पिपल ठाउँ ठाउँबाट निक्लिरहेको छ, त्यो सम्पूर्ण कुराहरू सफाइ गर्छ यसमा। र त्यति मात्र नभइकन ऊ त्यहाँ एउटा सुन धारा हो, यो सुनको धारा भनेपछि यहाँको स्थानीयवासीले सुनको धाराको पानी खाने मान्छे भन्छन् यहाँ होइन। त्यसकारण त्यो सुनलाई फेरि हाम्रोमा, अब मैले ठ्याक्कै इस्टिमेट भन्ने बिर्सेँ, केही तोला हामीले पनि इस्टिमेटमा राखेका छौँ, त्यसमा सुनको यसमा लेप लगाउने, त्यसमा फेरि एकचोटि लेप लगाएर टल्काउँछ त्यसलाई हामी।
यो काम चाहिँ धरहरा बनिसके पछाडि हुन्छ कि यो सँगसँगै अगाडि बढ्छ?
सँगसँगै हुन्छ। हामीले अलिकति यो काम सकिन लाग्यो भने अहिले हामी भर्खर यसमा कन्सन्ट्रेट गरिरहेछौँ, अलिकति तल पनि खन्यो भने त्यहाँ खन्नु बाँकी नै छ, खन्नु बाँकी छ, 3 तला यतापट्टि खन्न बाँकी छ। त्यो खन्ने टाइममा हामी यसको पनि विकल्प निकाल्छौँ। हामीले यो अहिले सर्वे गरिसकेका छैनौँ, सर्वे पनि गर्छौँ। यदि त्यसबाट सर्वेबाट यो डिफ्रेन्ट लेभल आयो, त्यो ड्रेन पनि यदि पत्ता लाग्यो भने त्यहीँ खसाल्छौँ, केही सिप लगायो भने अरू पनि एक्सप्लोर गर्छौँ कसरी हुन्छ। सकेसम्म धेरै एउटा दिगोपन होस् भन्नु खोजे मात्रै। अब सधैँ मसिन चलाइरहनु भनेको त्यति दिगो होइन, मसिन नचलाउने बित्तिकै पानी जम्न थाल्छ त्यहाँ होइन, कि पानी बन्द गर्नु पर्यो, यस्तो किसिमको कुरा हुनसक्छ। हेरौँ कुनै किसिमबाट केही विकल्पको रूपमा हामी प्रस्तुत गर्छौँ यसमा।
जस्तो निकास को विकल्पको रूपमा चाहिँ तपाईँहरूले यता के गल्ली तागल्ली त्यहाँ लैजाने सम्भावना भएन भने चाहिँ यहीँ अर्को वेल खनेर यहीँ स्टोर गर्ने।
तागली गर दुईटा, पहिला तागलीमा कुरा भइरहेको छ, तर अहिले पनि हामीले देख्दा अहिले भर्खर महानगरपालिकाले त्यहाँ खानेपानीदेखि लिएर अन्य ढलको काम त्यहाँ गरिरहेको भएकोले हामीले देख्दा यति धेरै त्यो पूर्वाधारहरूको सञ्जाल छ त्यहाँ, जसमा हामीले फेरि गएर खन्दा ती सम्पूर्ण कुराहरू बिग्रिन सक्ने स्थिति धेरै देखिन्छ। खानेपानीको, टेलिफोनको, ढलको धेरै लाइनहरू छ त्यहाँ, एउटा मात्र लाइन होइन, धेरै धेरै लाइन छ। त्यस कारण हामीले त्यहाँ अब त्यो एस्काभेटर लगेर 7-7 मिटर यसरी निकाल्दा त त्यहाँ धेरै कुरा बिग्रिने भयो। अब हामीले त्यो गुलाबको फुल टिपे जस्तो त होइन, त्यो समस्या त्यस भयो, किनभने सानो सडक चौडा धेरै सानो छ, त्यसमा पनि राति काम गर्नु छ, बाटो चारैतिरबाट बन्द गरेर। त्यसमा अब यस्तो धेरै सजिलोसँग पनि निक्लिँदैन। नयाँ ठाउँमा जमिनमा खन्नु पाएको भए भिन्नै कुरा, धेरै संरचनाहरू भइरहेको भएकोले, पूर्वाधारहरू भइरहेको भएकोले त्यो एउटा चुनौतीको रूपमा रह्यो। यदि त्यो सम्भव भएन भने दोस्रो विकल्प हामी यहाँ यो के त्रिपुरेश्वरमा लाने कोसिस गरिरहेछौँ, त्यो पनि कुरा गर्छौँ। यदि त्रिपुरेश्वरबाटै लानुपर्ने भयो भने पनि त्रिपुरेश्वरबाट लान्छौँ, होइन त्यहाँबाट पनि अब उहाँ आँखा अस्पताललाई लानुपर्ने भने धेरै लामो भयो, अनि त्यो सम्भव भएन भने हामी यहाँ वेल खनेर त्यसलाई रिसाइकल गर्ने एउटा विकल्पको रूपमा प्रस्तुत गर्ने हाम्रो सोच छ।
त्यो भयो भने चाहिँ धरहराको आडैको सुन्धारामा चाहिँ 24 घन्टा पानी चाहिँ बग्छ।
पानी त 24 घन्टा आउँछ, नआउने होइन। रहेको कुरा खालि विकल्प कुन रोज्ने भन्ने मात्रै कुरा हो। पहिलाको जुन थियो त्यो त छैन अहिले, होइन। अब नयाँ बनाउनु पर्यो, धेरै गाह्रो छ, पहिला जस्तो होइन। सडक सडकमा धेरैवटा कुराहरू छ, एउटा चिज निकाल्न लाग्यो अर्को चिज बिग्रिन्छ। मैले अहिले पनि भने यहाँ धर्रा हामीले खन्दा यहाँ यो न्यु रोडको टेलिफोनको लाइन 1.5-2 महिनादेखि डिस्टर्ब थियो। यहाँ 18,000 लाइन चाहिँ स्थानान्तरण गर्नुपर्ने थियो, धेरै समय लाग्यो हामीलाई। त्यस्तै किसिमले अब फेरि खन्यो भने यस्तै किसिमको गाई जात्रा भइरहन्छ यहाँ, त्यो एउटा डेन्जर छ एउटा।
जस्तो अब आउने पानी चाहिँ यसमा पहिला त यहाँको पानी खाइन्थ्यो पनि, हामीले नखाए पनि हाम्रा पूर्वजहरूले यहाँका स्थानीयहरूले खाने नुहाउने घरायसी प्रयोजनमा प्रयोग गरेको हुन्थे। अबको पानी चाहिँ खान योग्य हुन्छ, पिउन योग्य हुन्छ?
यो पहिलाको जस्तै हो, यो पहिलाको जस्तै। अब पिउने योग्य भन्ने चाहिँ मैले अब ढुङ्गेधाराको पानी पिउने योग्य छ छैन भने त टेस्ट गरेर भन्नुपर्ने हुन्छ, किनकि पहिला जस्तो स्वच्छ वातावरण काठमाडौँ होइन, पल्युसनै पल्युसन भएको ठाउँ हो, माथि पनि पल्युसन तल पनि पल्युसन है, सबैतिर पल्युसन भएको ठाउँ हो। तैपनि जुन पूर्वजहरूले पिउने गरेको पानी जुन सिस्टमबाट जुन संरचनाबाट पिउने गर्नुभएको थियो पहिला, त्यस्तै किसिमको पानी यसमा हामीले राख्ने ल्याउने हो। जस्तो कि मैले भने टुँडिखेलबाट ड्रेन गरेर यसमा वेल खन्छौँ, वेलबाट पानी ट्याप गरेर यसमा ल्याउने हो। त्यो पानी जसरी पहिला यसमा पनि पहिला वेलबाट निकालेको, वेल खनेको थियो, त्यो इनार खनेको थियो, त्यो इनारबाट पानी तानेर यसमा राखेको थियो, पाइप च्यानलिङ गरेर राखेको हो। त्यस्तै किसिमले हामीले पनि त्यही सिस्टम गर्ने हो। अब टुँडिखेल एकदम अस्वच्छ फोहोर इत्यादि भयो भने त्यसैको सिपेज भएर यो पानी पनि नराम्रो हुनसक्छ। तर टुँडिखेल अहिले त्यो अवस्था छैन, खेल्ने मात्रै ठाउँ हो, त्यति फोहोर चाहिँ भएको छैन। त्यसकारण तैपनि यो पानी पिउनलाई चाहिँ टेस्ट नगरिकन त पिउनु भन्नु मिल्दैन। तैपनि पानी निर्वाध रूपमा यहाँ बग्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। तैपनि अब यो धर्रा बन्दा यो एकीकृत रूपमा बन्न लागेको छ। पहिला जस्तो यहाँ नुहाउने, लुगा धुने इत्यादि काम चाहिँ यसमा सायद नहोला। यो एउटा सिम्बोलिकको रूपमा यहाँ हाम्रो धरोहर हो भनेर चिनाउनेको रूपमा चाहिँ रहला, तर लुगा धुने नुहाउने इत्यादि चाहिँ नहोला।
सुन्धारामा पानी आउन छाडेको झण्डै 3 दशक भयो। त्यति बेला कर्मचारी सञ्चय कोषको नयाँ भवन बनाउन जग खन्न थालेपछि सुन्धाराको पानी सुक्ने डरले स्थानीय विरोधमा उत्रिए। तर पछि सञ्चय कोषले फेरि त्यही भवन बनाउन थाल्यो। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर केशव स्थापित समक्ष स्थानीयहरू डेलिगेसन गए, तर उनले स्थानीयको आवाज सुनेर सञ्चय कोषको भवन निर्माणमा रोक लगाएनन्। सञ्चय कोषले सुन्धाराकै पछाडि भव्य सपिङ कम्प्लेक्स ठड्यायो। काठमाडौँ मलको जग खन्दै गर्दा नै सुन्धाराको मुहान सुकेको जानकारहरू बताउँछन्। कलकल बग्ने सुन्धाराको पानी त्यहाँका स्थानीयले घरायसी प्रयोजनमा प्रयोग गर्थे। सुन्धारा सुकाएर ठडिएको काठमाडौँ मलमा अहिले विद्युतीय मोटरबाट भूमिगत पानी तानेर प्रयोग हुन्छ। तर सुन्धारामा पानी पिउँदै आएका स्थानीय अहिले जार र ट्याङ्करको पानी किन्छन्। उपत्यकाका धेरै ढुङ्गेधारा अतिक्रमण र अव्यवस्थित सहरीकरणले सुक्दै गएका छन्। जथाभावी घर बन्ने क्रम बढेपछि भूमिगत पानीका मुहान सुक्दै गएको हो। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।